साथीहरू, यहाँ चाहिँ हाम्रो बुहारीहरूले अब रोटी पोल्नुको लागि रेडी यहाँनिर बनाइरहेको छ। यसको चाहिँ चार डेक्ची छ, कुनै कहिले पोलिसक्छ है। यहाँ चाहिँ हाम्रो बहिनीको भोलि गुरु पूजा छ, त्यसले गर्दा चाहिँ आज नै यहाँ पोल्ने भयो। दाउरामा पो साथीहरू, हामी त ग्यासमा होइन है, दाउरा अर्ग्यानिक, अर्ग्यानिक एकदम। मलाई बिर्सेछ अर्ग्यानिक भन्नु भन्दैछ बुहारीले, त्यही भएर अर्ग्यानिक दाउरामा चाहिँ यसरी तेलहरू रेडी भइरहेको छ। अब छै चाहिँ
खरानी परेर जुगाहरू मर्छ भन्नु।
हजुर, त्यही आफूले पोलेको भए चाहिँ देखाउँदा हुन्थ्यो।
यो खरानी ओढेर चाहिँ आमाले भन्नुहुँदैछ जुगाहरू पनि मर्छ अरे भनेर, त्यही भएर चाहिँ यो पनि
औषधि हो।
आफूले पोलेको भए चाहिँ राम्रो हुन्थ्यो।
औषधि अरे। म चाहिँ फेरि पोल्नै आउँदैन, अहिले यहाँ पोलेको देखाउने छु हजुरहरूलाई। सुरु भयो।
सब्जी पकाउँदैन अरे।
नाङ्लो नाङ्लो पिरो छ, यस्तो पनि छ
आज त मैले मासु पो ल्याएको छु त मैले।
ल हामी चाहिँ यस्तो गफ गर्दै यहाँनिर पोलाइ हुँदैछ।
रोटी बनाइदिए पो खतम भएर नबनाइदियो भने त राम्रो हो नि है।
गफ चाहिँ चुल्हे गफ चाहिँ खतरा छ है।
यो मिठास चाहिँ बनाएको छैन, किनभने घाम लागेको भए चाहिँ बनाउँथ्यो अलि, किनभने पानी पुरा आउँथ्यो नि।
हाम्रो यो गाउँले जीवन चाहिँ यस्तो हुन्छ है साथी हो।
बनाउँदै थियो अब चामल चाहिँ
तपाईँहरूकोतिर कस्तो हुन्छ है?
चामल चोखा हुँदैछ, थाहा चाहिँ मलाई चाहिँ लाग्दैन अन्त म चाहिँ।
छैँ
बाहिर चामल भक्कु अघि रिसाइदिएको थियो भगवान्हरूलाई।
के
भगवान्हरूलाई
अब यिनीहरूलाई खानेकुरा पनि यसो गर्छु, सादा भात भए पनि
यस्तो दुःख गरी गरी गरेको दिन पनि यस्तो तिमीहरूलाई दिएको
हजुर हजुर,
पकाएँ।
मेरो चामल पनि बिक्री।
के के भन्छ नि हौ केटीहरूले पनि।
के बनाइरहेको हुन्छ बोल्दिनँ है।
अब बुहारीहरूलाई के भन्नु,
कुखुरा पऱ्यो भने पनि बोल्दैन जानु फेरि।
कुखुरा परेहरू पनि बोलेको त आमामामा जस्तो डरलाग्दो भाइरल हुन्थ्यो नि। सिकाउँछु होला अब म
त्यहाँनिर
कसलाई?
सबैलाई बोल्नु क्या हो।
चिन्नालाई सिकाउँछ नि।
परेर बोल्थ्यो होला हौ।
चाहिँ यस्तो दामी भोलि पूजाको लागि रोटी हुँदैछ कि हेर्नु है साथीहरू।
लु आमाले खुवाउँदै थियो त मान्छे त बत्ती लगाउँथ्यो, नखुवाइ ल्याउनु भन्दै मैले पनि महिनाभन्दा कपाल पैसा
यो चाहिँ हो रातो रातो हुँदैछ कि यो अलिक क्यामेरामा चाहिँ अलिक सेतै सेतै नै हो।
सेतो देख्यो।
त्यताले पानी यता हटा त रोटी राख्नु पर्दैन उयो बुहारीहरूलाई।
के चाख्नु भनेको?
बुहारीहरूलाई किन दिनु? अहिले रोटी बाँड्ने मात्रै।
यो आमाले
रोटी त चाख्नु पर्दैन।
के के भन्छ भन्छ हौ, चाख्नु
चाख,
चाख्नु
नदिनु भनेको।
रोटी त राम्रो भइरहेछ मैले त।
ए त्यो पोइजन लाग्यो त कुरा गर्नु थालेको पर्छ होला।
राम्रो कलर भएछ है। हाम्रो एक नाङ्लो भइसकेछ साथीहरू, हेर्नु होला।
कति बज्यो?
अझै छ पोल्नु पर्ने
4:30 हो।
भयो नि।
यो बोलिदिन्छु नि।
ल एक नाङ्लो भएछ साथीहरू भोलिको लागि। अब पोल्नु पर्ने डल्लै छ अझै, आज चाहिँ 10 बज्छ होला।
अब यहाँ नपुग्नु हो, पानी नपरेको भए त यहाँ पुग्नु पोल्नुहुन्थ्यो नि एकसित।
ल त हेर्नु होला, मिठो मिठो रोटी भोलिको लागि प्रसाद।
दुइटै पाइछ नि।